स्वागत छ हजुरहरूलाई मुभी एक्सप्लेन्ड इन नेपाली च्यानलमा। आजको हाम्रो टाइटल रहेको छ the bad batch. मुभीको सुरुमा हामीलाई यो भनिन्छ कि क्रिमिनल्सहरूलाई यो समाजमा बस्ने कुनै अधिकार हुँदैन र यस्ता क्रिमिनल्सहरूको लागि बस्न यस्तो ठाउँ बनाइन्छ कि एउटा रेगिस्तानमा यो एउटा ठुलो इलाका थियो र त्यहाँ सामेल भएका मान्छेहरूलाई ब्याड ब्याचर्स नाम दिइयो र उनीहरूको पहिचानको लागि उनीहरूलाई स्पेसिफिक नम्बर दिइयो। त्यो एरियामा दुईटा ग्रुप छुट्याइएको थियो। एउटा ग्रुपको नाम नर्मल मान्छेहरूको ग्रुप हुन्छ भने अर्को ग्रुप चाहिँ क्यानिबल्सको हुन्छ। त्यसपछि हामीलाई मुभीमा यो देखाइन्छ कि दुईटा पुलिस अफिसरहरूले एउटा केटीलाई त्यही एरियामा लिएर आउँछन् र हामीलाई सँगसँगै यो कुरा पनि थाहा हुन्छ कि त्यो एरियामा अलमोस्ट 5000 भन्दा बढी मान्छेहरूलाई ल्याएर छोडेको हुन्छ। त्यहाँका मान्छेहरू नभागोस् भनेर त्यहाँ ठुलो स्टिल नेटको वाल बनाइदिएको हुन्छ र जुन केटीलाई त्यहाँ ल्याएर छोडिएको हुन्छ त्यो केटीको नाम एर्लिन हुन्छ र त्यो केटी बिस्तारै अगाडि बढ्दै जाँदा त्यहाँ उसले एउटा बोर्ड देख्छे जहाँ लेखिएको थियो कि बोर्डको पारिपट्टि जुन एरिया छ त्यो अमेरिकामा पर्दैन र त्यो ठाउँमा जुन मान्छेसँग जे घटना घटे पनि त्यो अमेरिकाको जिम्मेवारी हुँदैन। त्यसपछि आर्लिनसँग एउटा पेपर हुन्छ जहाँ लेखिएको थियो कि "Find the dream, find the comfort." यो म्यासेजमा कम्फर्ट त्यो ठाउँ थियो जहाँ ब्याड ब्याचर्सहरू बस्ने गर्दथे। र अब केही टाढा आइसकेपछि एर्लिनले एउटा पुरानो र बिग्रेको कार देख्छ र आराम गर्नको लागि एर्लिन त्यो कारमा बस्छे। तर उसलाई यो कुरा थाहा हुँदैन कि कोही ऊतर्फ नै आइरहेको छ र जबसम्म उसलाई यो कुराको आभास हुन्छ तबसम्म निकै नै ढिलो भइसकेको हुन्छ र त्यो मान्छेहरूले एर्लिनलाई समात्छन्। र जब एर्लिनलाई होस आउँछ उसले आफूलाई डोरीहरूले बाँधिएको पाउँछे। वास्तवमा उसलाई दुईटा महिलाहरूले किडन्याप गरेका हुन्छन्। त्यसपछि एउटा महिलाले स लिएर एर्लिनको नजिक जान्छे र एर्लिनको हात काट्न सुरु गर्छे र हात सँगसँगै उसले एर्लिनको एउटा खुट्टा पनि काटिदिन्छे लन्च खानको लागि, किनकि त्यो ग्रुप क्यानिबल्सको हुँदो रहेछ। जब डेजर्टमा खानको लागि केही पनि पाइँदैन तब मान्छेहरू क्यानिबल्स भन्छन्, तर अर्को ग्रुपको मान्छेहरू भने कम्फर्टमा बस्ने गर्दथे। जो मान्छेहरू डेजर्टमा आउँथे उनीहरूलाई क्यानिबल्सहरूले समात्थे र उनीहरूलाई आफ्नो खाना बनाउँथे र यो क्यानिबल्सहरू आफूलाई एकदमै फिट राख्ने गर्थे र आफ्नो हेल्थको पनि एकदमै ख्याल राख्थे। त्यहाँ क्यानिबल्सहरूले धेरै मान्छेहरूलाई प्रिजनर्स बनाएर राखेका थिए र ती प्रिजनर्सको हात खुट्टा पनि काटिएका थिए। क्यानिबल्सहरूलाई भोक लाग्ने बित्तिकै मान्छेहरूलाई समातेर उनीहरूको बडीको जुन भाग पनि खान्थे। यस्तैमा एर्लिन पनि उनीहरूको भिक्टिम बनी। उसले आफू क्यानिबल्सको खाना बन्न जाँदैछु भन्ने कुरा बुझिसकेकी थिए र यदि ऊ बच्न चाहन्छे भने उसलाई यहाँबाट भाग्न पर्ने हुन्छ। तर त्यहाँबाट भाग्न निकै नै गाह्रो थियो र उसको हात खुट्टा पनि काटिएका थिए र उसलाई चेनले पनि बाँधेर राखिएको थियो। र यत्तिकैमा एर्लिनलाई एउटा आइडिया आउँछ र उसले आफ्नो बडीभरि माटो र अन्य वेस्ट मेटेरियलहरू दल्छे। अर्को दिन त्यहाँ एर्लिनलाई चेक गर्न एउटा क्यानिबल्सको लेडी आउँछे। त्यसपछि उसले एर्लिनलाई वेस्ट मेटेरियलमा लतपतिएको देख्छे र त्यो क्यानिबल लेडीले एर्लिनलाई चेन खोलेर फ्री गरिदिन्छे र एर्लिनलाई क्लिन गर्न आफूसँग लिएर जान्छे। त्यसपछि क्लिन गर्नको लागि त्यो केटी पानी लिन जान्छे र यही बेलामा एर्लिनले आफूसँग एउटा रड लुकाउँछे। त्यसपछि त्यो लेडी आउँछे र एर्लिनलाई क्लिन गर्न थाल्छे र यही बेलामा एर्लिनले त्यो लेडीलाई रडले हानिदिन्छे र त्यो लेडी भुइँमा पछारिन्छे र त्यही बेला एर्लिनले त्यो लेडीलाई पटक पटक हान्छे र त्यत्तिकैमा त्यो क्यानिबल लेडीको डेथ हुन्छ। त्यसपछि एर्लिन घिसारिँदै त्यहाँबाट भाग्न थाल्छे र अगाडि गएर उसलाई त्यहाँ एउटा स्केटिङ बोर्ड भेटिन्छ र स्केटिङ बोर्डको मद्दतले एर्लिन त्यहाँबाट भाग्न सक्ने हुन्छ। डेजर्ट एकदमै ठुलो हुन्छ र एर्लिन थोरै टाढा गएपछि थाक्छे र उसलाई भोक र तिर्खा लाग्न लाग्छ, जसकारण एर्लिन बेहोस हुन्छ। त्यहाँ एउटा बुढो मान्छे थियो जो एक्लै बस्ने गर्थ्यो। त्यो बुढो मान्छे न कम्फर्ट ग्रुपको थियो न क्यानिबल्सको। त्यो मान्छे बुढो हुनका कारण ऊ क्यानिबल्सको शिकार हुँदैन। त्यसपछि त्यो बुढो मान्छेले एर्लिनलाई एउटा क्यारिजमा बसालेर धेरै टाढा लैजान्छ र कम्फर्टमा लगेर छोडिदिन्छ, जहाँ कम्फर्टका मानिसहरू बस्ने गर्दथे। एर्लिनलाई त्यहाँ छोडेर त्यो मान्छे त्यहाँबाट जान्छ। त्यसपछि मुभीमा हामीलाई 5 मन्थ्स लेटरको सिन देखाउँछ, जहाँ एर्लिनको आफ्नो एउटा घर हुन्छ र उसँग आर्टिफिसियल लेक पनि हुन्छ। कम्फर्टको मान्छेहरूको लाइफस्टाइल छुट्टै तरिकाको हुन्छ। त्यहाँ धेरै फेसिलिटिजहरू थिए, जस्तै त्यहाँ सप थियो, मेडिकल फेसिलिटिजहरू थिए र अरू धेरै कुराहरू थिए। त्यसपछि फेरि हामीलाई तुरुन्तै क्यानिबल्सको परिवार देखाउँछ।
त्यो फ्यामिलीको हेडको नाम मियामी म्यान हुन्छ, जो आफ्नो वाइफ र छोरीसँग बस्ने गर्दथ्यो। मियामी म्यान एउटा राम्रो पेन्टर थियो र उसले आफ्नो छोरीको स्केच बनाएको थियो। मियामी म्यान एउटा केटीको नजिक जान्छ जसलाई उसले प्रिजनर्स बनाएर राखेको हुन्छ र उसले त्यो केटीलाई मारिदिन्छ डिनर गर्नको लागि। उसले त्यो केटीको बडीको टुक्रा टुक्रा गरिदिन्छ। त्यसपछि त्यो फ्यामिलीले रातिको खाना खान्छन्। अर्को दिन हामीलाई एर्लिन अपसेट भएको देखाउँछ किनकि उसले आफ्नो काटिएको हात र खुट्टालाई सम्झिन्छे र उसको सबै बडी पार्ट्स भएको भए कति राम्री देखिन्थे भनेर सोध्छे र क्यानिबल्सलाई सम्झिँदै रिसाउँछे र रुन्छे र उसलाई क्यानिबल्ससँग बदला लिन मन लाग्छ र ऊ एउटा गन लिएर जान्छे। ऊ अर्को बाटोबाट कम्फर्टबाट निस्किन्छे। मियामी म्यानको वाइफ घरको सामान लिन आफ्नो छोरी लिएर जान्छे। दुईटै आमा छोरी मिलेर पुरानो सामानबाट जरुरी सामान खोज्न थाल्छन्। यही बेलामा एर्लिनले उनीहरूलाई टाढाबाट देख्छ र उनीहरूको नजिक जान्छे। एर्लिनलाई जब यो कुरा थाहा हुन्छ कि उनीहरू क्यानिबल्स हुन्छन् तब उसले उनीहरूलाई मार्ने शपथ लिन्छे र मियामीको वाइफले प्लिज हामीलाई छोडिदेऊ, हामीले तिम्रो केही बिगारेको छैन भन्छे। तर एर्लिनले केही सुन्दिन र मैले पनि तिमीहरू जस्तै क्यानिबल्ससँग आफ्नो बडीको भिख मागेको थिएँ तर कसैलाई पनि म प्रति दयाको भाव आएन र मेरो एउटा हात काटिदिए भनेर भन्छे। यति भनेर एर्लिनले मियामीको वाइफलाई सुट गरिदिन्छे र मियामीको वाइफ मर्छे। जब मियामीको वाइफ मर्छे उसको छोरीलाई केही पनि बुझ्दिन कि उसको मम्मीलाई के भएको हो। त्यसपछि त्यो छोरीलाई एक्लै देखेर एर्लिनलाई उसको माया लाग्छ र उसले त्यो बच्चीलाई नमार्ने निर्णय बनाउँछ र आफूसँग कम्फर्टमा लिएर जान्छे। यी दुईटालाई कम्फर्टमा जाँदै गरेको त्यही बुढो मान्छेले देख्छ। कम्फर्टमा गएपछि त्यो बच्चीलाई एउटा ऱ्याबिट मनपर्छ। त्यही भएर एर्लिनले त्यो बच्चीलाई त्यो ऱ्याबिट किनिदिन्छे। त्यसपछि एर्लिनले त्यो बच्चीलाई आफ्नै घरमा लिएर जान्छे। रात पर्न लागेको हुन्छ र मियामीको बुढी र छोरी घरमा नआएकाले मियामी म्यान उनीहरूलाई खोज्न जान्छ। त्यो त्यही ठाउँमा पुग्छ जहाँ पुरानो सामानहरू थिए। मियामी म्यानले त्यहाँ आफ्नो बुढीको डेड बडीलाई कागले खाइरहेको देख्छ र उसले आफ्नो छोरीलाई पनि त्यहाँ देख्दैन। त्यसपछि मियामीले त्यहाँ त्यही बुढो मान्छेलाई देख्छ जो त्यही पुरानो सामानमा केही खोज्दै गरेको हुन्छ। मियामीले त्यो मान्छेलाई आफ्नो छोरीको स्केच देखाउँछ र कतै देखेको छ कि भनेर सोध्छ। तैँले मेरो छोरीलाई देखेको छस्? त्यसपछि त्यो मान्छेले भन्छ कि ठिकै छ, म तेरो छोरी कहाँ छ भनिदिन्छु, तर एउटा शर्तमा कि तैँले मेरो पनि यस्तै स्केच बनाउनु पर्छ। मियामीसँग अरू बाटो नहुनाले उसले त्यो बुढो मान्छेको स्केच बनाइदिन्छ। त्यसपछि त्यो बुढो मान्छेले मियामीलाई एउटा क्लु दिन्छ। उसले त्यो बच्चीको स्केचमा फाइन्ड कम्फर्ट लेखिदिन्छ। त्यसपछि रातिमा एर्लिनले त्यो बच्चीलाई क्लबमा लिएर जान्छ जहाँ कम्फर्ट एरियाको सबैभन्दा धनी मान्छे हुन्छ। त्यसको नेम the dream हुन्छ। त्यहाँ सबैले उसलाई आफ्नो हिरो मान्थे किनकि ऊ एक्लैले पुरा कम्फर्टमा ड्रग सप्लाई गर्थ्यो। अचम्मको कुरा त यो थियो कि त्यो ड्रगमा अचम्मको म्याजिक थियो कि जो मान्छेले त्यो ड्रग लिन्थ्यो त्यो अर्कै दुनियाँमा हराउँथ्यो। मान्छेहरूलाई त्यो ड्रग खाएपछि ड्रिममा आए जस्तो फिल हुन्थ्यो। त्यही भएर त त्यो मान्छेको नाम ड्रिम हुन्थ्यो र ऊ कम्फर्ट एरियाको मेयर पनि थियो। पार्टीमा ड्रिमले सबैलाई ड्रग दिन्थ्यो। त्यही बेला एर्लिनले नै ड्रग खान्छे। त्यही बेलामा नै मियामीको छोरीको ऱ्याबिट उसको हातबाट छुट्छ र त्यो बच्ची ऱ्याबिट लिन जान्छे। त्यही बेलामा नै त्यो बच्ची एर्लिनबाट धेरै टाढा पुगिसकेकी हुन्छ र त्यो बच्ची ड्रिमको नजिक पुग्छ र ड्रिमले त्यो बच्चीलाई आफूसँग लिगेर जान्छ। एर्लिन त्यो बच्चीलाई खोज्न थाल्छ तर एर्लिनमा पनि ड्रगको असर सुरु भइसकेको हुन्छ र उसलाई ड्रिममा गए जस्तो लाग्छ र वरिपरिको सबै कुरा राम्रो लाग्न लाग्छ। एर्लिन त्यो बच्चीलाई खोज्दा खोज्दा कम्फर्टबाट बाहिर आइसकेकी हुन्छ। एर्लिनको माइन्ड अर्कै डिरेक्सनमा गइसकेको हुन्छ र उसलाई मियामी आफ्नो नजिक आइसकेको पनि थाहा हुँदैन। नेक्स्ट मर्निङ जब एर्लिनलाई होस आउँछ तब उसले आफूलाई कम्फर्टबाट धेरै टाढा आइसकेको देख्छ र मियामी म्यान आफ्नो नजिक उभिएको देख्छ र उसले मियामीको हातमा आफ्नो आर्टिफिसियल लेग पनि देख्छ जुन बिना ऊ हिँड्न पनि सक्दिन। त्यसपछि मियामीले आफ्नो छोरीको स्केच देखाउँदै सोध्छ कि के तिमीले यसलाई देखेको छौ? त्यसपछि एर्लिनले देखे छैन भनेर झुट बोल्छे। कुनै पनि क्यानिबल्सलाई कम्फर्टमा आउने अनुमति थिएन। यदि कोही क्यानिबल्स कम्फर्टको नजिक गयो भने उसलाई सुट गरिन्थ्यो। त्यही भएर मियामीले एर्लिनसँग एउटा डिल गर्छ र भन्छ कि म तिमीलाई छोडिदिन्छु तर त्यसको बदलामा मलाई कम्फर्टको एरियाबाट मेरो छोरी खोजेर ल्याइदिनु पर्ने हुन्छ र वार्निङ पनि दिन्छ र तैँले यस्तो गरिनस् भने म तँलाई जसरी भए नि खोज्छु र मारिदिन्छु भन्छ। एर्लिनले यो डिल मान्छे। त्यसपछि उनीहरू कम्फर्टतिर जान्छन्। त्यसपछि अगाडि उनीहरूले अर्को क्यानिबल्सको मान्छे देख्छन् जुनले मियामीसँग डिल गर्छ र भन्छ कि म तिमीलाई फ्युल दिन्छु र मलाई यसको सट्टामा यो केटीको खुट्टा काटेर मलाई खान दिनुपर्छ भनेर भन्छ। त्यो क्यानिबलको मान्छेले मियामीलाई ब्ल्याकमेल पनि गर्छ र भन्छ कि म तँलाई मारिदिन्छु र यो केटीलाई किडन्याप गरेर लैजान्छु। त्यही भएर मियामी डराएर त्यसको कुरा मान्छ र एर्लिनलाई त्यही क्यानिबलसँग सुम्पिदिन्छ। त्यो मान्छे एर्लिनलाई लिएर त्यहाँबाट जाँदै गर्दा मियामीले नाइफ फाल्छ जो सिधै गएर त्यो मान्छेलाई लाग्छ र त्यो क्यानिबल मर्छ। मियामीले त्यो मान्छेको सबै सामान आफैसँग राख्छ र त्यो मान्छेको एउटा हात काटेर पनि आफैसँग राख्छ। त्यसपछि फेरि ती दुईजनै कम्फर्टतिर लाग्छन्, तर त्यही बेलामा बाटोमा ठुलो हावाहुरी चल्छ र केही पनि देखिँदैन। त्यही भएर केही समय यिनीहरूले स्टे गर्नुपर्ने हुन्छ र उनीहरू दुईजना त्यहीँ टेन्ट ल्याएर टाइम पास गर्छन्। हावाहुरी रोकिन्जेलसम्म राति परिसकेको हुन्छ। त्यही भएर मियामीले त्यही मरेको मान्छेको हात निकाल्छ डिनर बनाउनको लागि। र यही समयमा एर्लिनले मियामीलाई सोध्छ कि तिमी क्यानिबल्स वा ब्याड ब्याचर्स कसरी बन्यौ? त्यसपछि क्यानिबल भन्छ कि जब म 16 सालको थिएँ म एउटा बोटद्वारा अमेरिका आएँ र म अमेरिकाको नागरिक नहुनाले मलाई यहाँ पठाइयो भनेर भन्छ। यी दुवैजनासँग नराम्रो घटना घटेको हुनाले उनीहरू एकअर्काको नजिक हुन्छन्, तर त्यति बेला नै कोहीले मियामीलाई गोली हानेर उसलाई इन्जर्ड बनाइदिन्छ। त्यसपछि त्यहाँ एउटा स्ट्रेन्जर आउँछ र एर्लिनलाई आफूसँगै जाम भन्छ। यहाँ एर्लिन म मियामीसँग बस्दा ठिक होला कि यो मान्छेसँग जान ठिक होला भनेर सोध्छे र लास्टमा एर्लिन त्यही स्ट्रेन्जरसँग जाने निर्णय गर्छे। त्यो मान्छे कम्फर्टको हुँदो रहेछ, त्यसैले एर्लिन त्यो मान्छेसँग कम्फर्ट एरियामा जान्छे। तर एर्लिनलाई कम्फर्टमा आएपछि राम्रो फिल हुँदैन। कम्फर्टमा आएर ऊ खुसी थिएन। एर्लिनले त्यो समयमा मियामीले उसको ज्यान बचाएको र उसको ख्याल राखेको सम्झिन्छे र उनीहरूले सँगै बिताएको समय याद गर्छे, किनकि उसलाई अब मियामी मन पर्न थालेको हुन्छ। त्यसैले उसले फेरि मियामी भएको ठाउँमा जाने निर्णय गर्छे। त्यसैले एर्लिन त्यही ठाउँमा पुग्छे, तर उसले त्यहाँ मियामी देख्थिन, तर मियामीको स्केच बुक भने त्यहीँ हुन्छ। एर्लिनले त्यो स्केच बुकलाई लिएर कम्फर्टमा फर्किन्छे। त्यो बुढो मान्छे डेजर्टमा एक्लै बसेको थियो। त्यही बेला उसले धेरै टाढा धेरै कागहरू उडेको देख्छ र त्यहाँ पक्कै पनि केही नराम्रो घटना घटेको हुनुपर्छ भनेर त्यहाँ पुग्छ। त्यहाँ उसले मियामीलाई बेहोस देख्छ। उसले मियामीको हेल्प गर्छ। त्यो बुढो मान्छेले एउटा काग समात्छ र मियामीलाई इनर्जी आउँछ भनेर खान दिन्छ। उतापट्टि एर्लिन मियामीको स्केचबुक हेर्दै हुन्छ, जहाँ डिफ्रेन्ट टाइप अफ स्केचहरू हुन्छन्। त्यो स्केचमा मियामीको छोरीको पनि स्केच हुन्छ र अब एर्लिनले जसरी भए पनि मियामीको छोरीलाई खोज्ने निर्णय बनाउँछे र ऊ त्यो बच्चीको स्केच लिएर जान्छे र कम्फर्टका सबै मानिसलाई उसको बारेमा सोध्छे, तर कसैले नि त्यो बच्चीलाई देखेको छैन भनेर भन्छन्। एर्लिन धेरै थाक्छे र बस्छे। त्यही बेलामा उसले केही लेडिजहरूलाई ड्रिम्सको घरबाट बाहिर आउँदै गरेको देख्छे। त्यहीँनिर उसले त्यो बच्चीलाई एउटा लेडीसँग आउँदै गरेको देख्छे। यहाँनिर हामीलाई यो थाहा हुन्छ कि ड्रिमले त्यो बच्चीलाई एडप्ट गरेको हुन्छ, किनकि उसको सन्तानहरू हुँदैनन्। र एर्लिनलाई फाइनल्ली मियामीको छोरी कहाँ छे भन्ने कुरा थाहा हुन्छ। उसले सोध्छे कि अब उसले कहिले नि त्यो बच्चीलाई लिएर आउन सक्दिन, किनकि ड्रिम पावरफुल छ र पावरहरू पनि उसकै हातमा छ। त्यत्तिकैमा उसले एउटा आइडिया आउँछ र ऊ ड्रिमको घरमा जान्छे। ड्रिमको प्यालेसमा धेरै महिलाहरू ड्रग बनाउँदै थिए। ड्रिम त्यहाँ आएर मेरो सक्सेसको पछाडि यही ड्रग छ भनेर सुनाउँछ। त्यसपछि एर्लिनले म पनि यिनै महिलाहरूसँगै यही प्यालेसमा बसेर काम गर्छु भनेर भन्छे र ड्रिमले हुन्छ भनेर भन्छ। एउटा लेडीले एर्लिनलाई एउटा रुममा लिएर जान्छे। त्यही बेला एर्लिनले वासरुममा जाने बहाना बनाएर आफ्नो फेक लेगबाट गन निकाल्छे। एर्लिनले त्यो लेडीलाई गन पोइन्टमा ल्याएर प्रिजनर बनाउँछे। त्यसपछि उसले ड्रिमलाई तैँले यो बच्चीलाई छोडिस् भने म पनि यो लेडीलाई छोडिदिन्छु भनेर भन्छे। यो लेडी ड्रिमको वाइफ हुनका कारण ड्रिमले एर्लिनले भनेको मान्छ। एर्लिन, त्यो लेडी र त्यो बच्ची तिनटै एउटा क्यारेजमा बसेर कम्फर्टबाट बाहिर जान्छन्। त्यसपछि एर्लिनले त्यो लेडीलाई छोडिदिन्छे। त्यसपछि एर्लिन र त्यो बच्ची डेजर्टतर्फ लाग्छन्। त्यहाँ उनीहरूले मियामीलाई भेट्छन्, जो बुढो मान्छेको मद्दतले धेरै ठिक भइसकेको हुन्छ। एर्लिनले त्यो बच्चीलाई मियामी म्यानलाई दिन्छे र आफूलाई पनि सँगै लैजानुस् भनेर भन्छे, तर मियामीले यस्तो हुन सक्दैन भनेर धेरै सम्झाउँछ र भन्छ कि तिमी एक दिन मर्छौ, किनकि हामी क्यानिबल्स हो र हामी तिमीलाई जुन दिन पनि खान सक्छौँ, त्यही भएर तिमी कम्फर्ट ग्रुपमा फर्क्यौ भनेर भन्छ। एडलिनले म कम्फर्टमा जान्न, मलाई यो सबैले केही फरक पर्दैन, मलाई जसरी भए पनि तिमीसँगै बस्नु छ, किनकि म तिमीलाई मन पराउँछु भनेर भन्छे। त्यतिकैमा मियामीकी छोरीले मलाई भोक लाग्यो, मलाई नुडल्स खान मन छ, मासु होइन भनेर भन्छे। त्यहाँ नुडल्स नभएर मियामीले आफूसँग भएको ऱ्याबिट मारेर उसलाई खाना दिन्छ र यसरी उनीहरू ह्याप्पी लाइफ बिताउँछन् र यहाँ कहानीको एन्ड हुन्छ।